युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नेपाल आर्थिक हिसाबले कमजोर रहेकाले भएका स्रोत साधनको सही उपयोग गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा आयोजित सड़क दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रममा बोल्दै उहाँले सड़कमा ट्राफिक लाइट जडान गर्ने, सड़कलाई अझ सुरक्षित बनाउने, प्रहरीका भौतिक संरचना बढाउने विषयमा आर्थिक अवस्था कमजोर भएकाले भएकै समयमा सबै कुरा गर्न नसकिने समेत स्पष्ट पार्नुभयो। तर भएका स्रोत र साधनको प्रयोग गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। ट्राफिक नियम आफ्नो जीवन र व्यवहारमा कार्यान्वयन गर्न पनि उहाँले आग्रह गर्नुभयो। ट्राफिक प्रहरीप्रति हेर्ने दृष्टिकोण र ट्राफिक प्रहरीले चालक सहचालकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने पनि उहाँले बताउनुभयो।
र अलिकति अब यो दुर्घटनाको चाहिँ पछिल्लो त्रिवर्षीय अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 79-80मा चाहिँ 10,675 दुर्घटना भएको छ। आर्थिक वर्ष 80-81मा 8,881 र आर्थिक वर्ष 81-82मा चाहिँ 7,900, 7,169 दुर्घटना भएको सङ्ख्या देखिन्छ। तर दुर्घटनाको सङ्ख्या चाहिँ घट्दो क्रममा नै पाइएको छ। अब हामीले चाहिँ दुर्घटना डे टु डे भइरहेको अवस्था देखे पनि तर ओभरअलमा हेर्दा चाहिँ दुर्घटना घटिरहेको अवस्था छ। तर पनि एउटा चाहिँ अब मृत्युदर चाहिँ 7.34% बढ्नु भनेको चाहिँ त्यो एउटा अलार्मिङ अवस्था हो। यसमा चाहिँ हामी अत्यन्त सजग पनि हुनुपर्छ, संवेदनशील पनि हुनुपर्छ र दुर्घटना घटे तापनि तर मृत्युदर चाहिँ बढ्नु भनेको त्यो एकदम चाहिँ राम्रो सङ्केत होइन। यसमा चाहिँ हामी सबै गम्भीर भएर सचेत पनि हुनुपर्छ भन्ने।